कालीपारि दोधारा चाँदनीबाट सुरु भएको हाम्रो चुनावी अपेक्षाका यात्रा मेची पारी आइपुगेको छ। ओझेल परेका देहातका गाउँठाउँ घुम्दै घुम्दै हामीले सुदूर पश्चिमदेखि सुदूर पूर्वसम्म आइपुग्दा झण्डै 1400 किलोमिटर यात्रा गर्यौं। महाकाली नदी पारी चाँदनी दोधाराबाट हाम्रो यसपालिको मुढा यात्रा सुरु भएको थियो। मुढा यात्राको बेलामा हामी मूलबाटाहरू छोडेर देहातका गाउँ गाउँ डुल्दै डुल्दै आयौँ। मेची पारी महेशपुर गाउँको यो भाङबारी यहाँ आइपुगेका छौँ। अहिले हामी 1400 किलोमिटर यात्रा गरिसकेपछि, दर्जनौँ मान्छेहरूसँग कुराकानी गरिसकेपछि, दर्जनौँ गाउँहरू डुलिसकेपछि चुनावका विषयमा, नेताका विषयमा, नागरिकका अपेक्षा, गुनासा, आशा निराशाका कुराहरू सुनिसकेपछि मलाई हामीले देखेका कुराहरूको बारेमा गफ गर्न मन लाग्यो हाम्रै सहयात्रीहरूसँग। यो यात्रामा हामीसँग क्यामेरामा जीवन रिजाल अनि सँगैसँगै कमल कुमार। कमल, आऊ एकछिन बसेर गफ गरौँ।
गफ गर्ने त भन्यो, म नै तिमीलाई सोध्छु यो यात्रा कस्तो रह्यो, किन हामीले यो यात्रा गर्न रोजेको? हामी त हेर्ने कथा बनाएर बसिरहेको मान्छे, हामीलाई चुनाव किन लाग्यो?
चुनाव भन्ने कुरा चाहिँ कस्तो हुँदो रहेछ भने लागेन भन्दा भन्दै पनि सोता लाग्दो रहेछ। मैले घरको ढोका बन्द गरे पनि त्यो कता कताबाट अलिकति सानो मधुरो प्रकाश जस्तो गरेर घरभित्र छिर्दिँदो रहेछ कि। अनि हामी पनि हेर्ने कथामा चुनाव राजनीतिका कुराहरू चाहिँ अलिकति परै राखेर कुरा गर्ने। हुन त हामीले गरेका कुराहरू कहिले पनि राजनीतिभन्दा बाहिरका थिएनन्, तर पनि यसपालि चाहिँ चुनाव केन्द्रितै भएर गर्न मन लागेको चाहिँ एउटा चिया पसल थियो म भनेर
हामी अघिल्लो यात्रामा त्यो चिया पसलमा पुगेपछि चिया पसलमा मान्छेहरूका राजनीतिक गफ र चुनावी गफ सुनेपछि हामीलाई त्यस्तै धारणा देशैभरि बुझ्न मन लाग्यो, होइन त?
हो।
ल, मैले तिमीलाई नै सोधेँ विद्या, लगभग 1400 किलो, म पहिला तिमीलाई सोध्छु।
म सोध्छु नि तिमीलाई। नै म सोध्छु। 1400 किलोमिटर यात्रा गरिसकेपछि तिमीलाई चाहिँ के लाग्यो?
अब यसको भूमिका बाँधेर जवाफ दिने, भूमिका नबाँधी जवाफ दिने, यसै त हामी यसै नै यायावर हौँ। हामी यात्रा हाम्रो लागि नौलो होइन, तर यसपालिको यात्रामा हामीले जुन संवादहरू गऱ्यौँ त्यो चाहिँ अलिकति नौला थिए। हुन त हामी हेर्ने कथामा मान्छेका जीविकासँग, मान्छेका अपेक्षासँग जोडिँदै जोडिँदै यात्रा गर्दै गर्दै कुरा त गरिरहेका थियौँ, तर यसपालि हामीले हाम्रो यात्राको विषय चाहिँ चुनावलाई बनायौँ, नेतालाई बनायौँ र मान्छेका अपेक्षाहरूलाई बनायौँ। तपाईँ नेतासँग के चाहनुहुन्छ, सरकारले के गरिदियो भने तपाईँको जिन्दगी सजिलो हुन्थ्यो होला, एकै खाले एउटै प्रश्न हामीले ठाउँ ठाउँमा सोध्यौँ मान्छेहरूलाई।
एकै खाले प्रश्न सबैलाई सोध।
अनि अघिल्ला चुनावहरूमा अघिल्ला सरकारहरूले तपाईँका अपेक्षा पुरा गरे कि गरेनन् भनेर मान्छेहरूलाई लगभग एकै किसिमका प्रश्नहरू सोध्दै र हामीले यात्रा सुरु गर्दाखेरि भनेका थियौँ हामी ओझेल परेका गाउँठाउँहरू जान्छौँ। त्यही भएर हामीले चाहिँ सहर बजारहरूभन्दा अलिकति लुकेका गाउँहरू, मिडिया स्याडो भन्छ नि अङ्ग्रेजीमा, मिडिया नपुग्ने गाउँहरू, कतिपय गाउँमा त नेता पनि पुगेका थिएनन्।
तिम्रो एउटा कविता छ नि, मूल बाटो छोडेर गल्लीको बाटो
लगभग के हो, मैले कविता चाहिँ बिर्सेँ।
हिँडेको भने जस्तै हामी पनि मूल बाटाहरू छोडेर हिँडेको।
मूल बाटो छोडेर हिँड्या हो हामी, मूल बाटो छोडेर सकेसम्म अलिकति कोल्टिँदै पल्टिँदै भित्र छिरौँ न, मान्छे नसुनिने मान्छेहरूलाई सुनौँ न, त्यो त हाम्रो एउटा मूल्य नै भयो हाम्रो कामको, त्यसलाई नै समातेर चुनावी बहस गरे हो।
हजुर।
अब मैले के देखेँ नेपालको चित्र यो आँखाले हेर्दा, चुनावी आँखाले हेर्दा भन्दाखेरि त्यसको एउटा सजिलो जवाफ चाहिँ छैन। चुनाव पनि निर्धारित आवधिक चुनावभन्दा 2 वर्ष पहिले चुनाव भइरहेको छ। जेनजी आन्दोलनले ल्याएको उथलपुथलको परिणाम त्यो आधारमा चुनाव हुँदैछ।
परिणाम
र चट्ट भन्नुपर्दा चाहिँ मान्छेहरूले भनेका कुराहरूलाई सबैले भनेका, अधिकांशले 90% 95%, कुनै वैज्ञानिक तथ्य होइन यो, तर हामीले भेटेका सरसर्ती भेटेका मान्छेहरूले के भन्यो भने पुराना पुग्यो नयाँलाई भोट दिन्छौँ भनेर भने। अरू चुनावी अङ्कगणित त पछि नै थाहा होला।
एउटै आवाज हुँदा हुँदा राजनीति म एकदम इमान्दार कार्यकर्ता हुँ कुनै पार्टीको भनेर भन्नेले पनि अब यो पार्टी चाहिँ पुग्यो, अब चाहिँ यसपालि म नयाँलाई हेर्छु पनि भने।
अनि सँगसँगै अब म तिमीलाई के सोध्छु भने हामीले मान्छेहरूलाई सोधेका थियौँ किन नेताहरूसँग यति धेरै निराशा, खास चाहिएको के हो, बन्दै बनेको छैन त, सबै बिग्रेको हो त भनेर मान्छेहरूलाई हामीले ठाउँ ठाउँमा सोध्यौँ। तिम्रो त्यसबारेमा अनुभव सुनाउ न।
यसमा चाहिँ मलाई दुईटा कुरा, मान्छेहरू आशावादी पनि देखियो तर निराशा चाहिँ धेरै देखियो नेताहरूसँग।
के कुरामा मान्छे किन निराश छन्?
धेरै ठुला अपेक्षाहरू थिएनन् मान्छेका, एकदमै साधारण। हाम्रो आँखाले हेर्दाखेरि हिँड्ने बाटो चाहियो। एकजना बाजेलाई भेटेको थियौँ, दुनियाँ मुर्मु, उहाँलाई दुनियाँको मतलब थिएन, उहाँलाई आफ्नो घर अगाडिको बाटो, घर छेउको बाटो, गाउँ छेउको बाटो राम्रो बन्नु पर्यो। अर्को अस्पताल नजिकै छैन, बाटो छैन, स्कुल सरकारी स्कुलमा पढाइ हुँदैन, सरकारी स्कुलमा राजनीति हुन्छ, हामीले बच्चाहरूलाई बोर्डिङ पढाउनुपर्छ। एकदम सानो सिँचाइ, अब अहिले चाहिँ यहाँ हामीले मकैमा पानी लगाएको देख्यौँ। अनि मान्छेहरूको अर्को कुनै ठुलो कुरो थिएन। खेती गर्ने बेलामा मल चाहियो, खेती गर्ने बेलामा खेतमा बारीमा पानी लाउन पाइयोस्, पानीको लागि यसै गरी पम्प सेटबाट पानी ल्याउनुपर्छ होला, खेतमा पानी लाउनलाई बिजुली देऊ, त्यो भयो भने हामीलाई सजिलो हुन्छ। यति हुन्, एकदमै साधारण सामान्य मागहरू, ठुला मागहरू नै छैनन्। अनि यो मागहरू चाहिँ यस्तो लाग्ने कि कुनै नेताले कसैले निगाह गरेर दिने कुरा होइन कि यो चाहिँ स्वत अधिकार हुन्छ नि, पाउनुपर्ने कुरा हो। यति कुराको लागि पनि मान्छेहरूले माग्नुपर्ने, भन्नुपर्ने, हामी कहाँ छौँ भन्ने जस्तो चाहिँ असाध्यै खड्क्यो मनमा, दुःख लाग्यो।
मलाई चाहिँ के लाग्यो यही कुरासँग जोडेर तिमीसँग पूर्णतः सहमत हुँदै, हामीले एउटै देखेका हौँ, एउटै सुनेका हौँ यो यात्रामा। तिमीले भनेको कुरालाई सारांशमा भन्दा के गरेनन् त नेताले भन्दा मेरो घर अगाडि बाटो छैन। अब नेताले गर्दै नगरे होइन, कस्तोसम्म कुरा थियो भने मान्छेको त्यो पल्लो गाउँमा चाहिँ बाटो बनाइदियो, मेरो गाउँमा चाहिँ छैन, त्यो गाउँमा विकास गरिदियो, मेरो गाउँमा चाहिँ छैन।
त्यो किन भने
त्यो पनि सोध्यौँ हामीले। कतिपय मान्छेले चाहिँ नेताले आफ्नो कार्यकर्ता अलिक विभेद गर्यो, जुन टोलमा आफ्ना भोटर छन्, जुन टोलमा आफ्ना कार्यकर्ता छन्, जुन टोलमा आफ्नो घर छ त्यहाँ चाहिँ हेऱ्यो होइन, अनि हामीलाई चाहिँ मतको लागि मात्रै प्रयोग गर्यो भन्ने कुरा सुनियो कति ठाउँमा।
आफ्नो घर छ, गाउँ छ,
अनि त्यही हो, बाटो छैन, बाटो पनि ठुलो होइन, फेरि हाइवे छेउको गाउँहरूको मान्छेहरू बाटो छैन भन्दै हुनुहुन्थ्यो।
हो।
अनि त्यहाँ चाहिँ हेर्ने सकारात्मक आँखा, हाम्रो यो हाइवे नै थिएन पहिला, अहिले हाइवे बन्यो भन्ने आँखा चाहिँ जनताको पनि छैन।
अब
यो हाम्रो घर अगाडि ठ्याक्कै आँगनमा हिँड्ने बाटो चाहिँ अझै कच्ची भयो, यसलाई पिच चाहियो, पिच बाटो, कालो पत्रे बाटो चाहियो भन्ने छ।
कमाइ देखियो,
अनि डुब्छ, बर्खामा डुब्छ, यो पानीको निकास भएन, नाला चाहियो भन्ने छ। अनि किसानहरूको चाहिँ पूर्वदेखि पश्चिमसम्म एउटै कुरा सुनियो, मल र सिँचाइ। सिँचाइ पनि एकदम ठुलो नहर चाहिएको छैन कि, त्यो पम्प सेटमा आफै किनेर ल्याउँछु सरकार, मलाई पम्प सेटमा जोड्ने बिजुली देऊ, मेरो खेतमा जाने एउटा पोल गाडी देऊ भनेको छ।
छैन छैन। मल पनि त पैसा तिर्छु।
मल पनि मलाई सित्तैमा चाहिएको छैन, पैसा तिरेर किन्ने हो, मल पाइँदैन, 6 बोरा मल चाहिँदा 1 बोरा मल पाइन्छ, म कसरी खेती गरेर खाउँ भन्ने छ।
त्यो पनि पाइँदैन फेरि, त्यो पनि हाहाकार हुन्छ, लुछाचुडी हुन्छ भनेका छन् फेरि, कार्यकर्ताले मात्र पाउँछन् त्यो पनि भनेका छन् फेरि।
हो, मान्छेहरूलाई साना मल, पानी, बाटो, कुलो, नाला चाहिएको छ र हामी यति ठुलो सङ्घीय संसदको निर्वाचनको अगाडि छौँ। अनि हामीले मतदातालाई पनि, हामीले हाम्रा राजनीतिक नेताहरूले, हाम्रो व्यवस्थाले, जनप्रतिनिधिहरूले यो के को चुनाव भइरहेको हो, यो तपाईँलाई बाटो बनाइदिने, मल दिने अथवा सिँचाइ बनाइदिने, तपाईँको घर अगाडि नाला बनाइदिने मान्छेहरूको चुनाव भइरहेको हो कि नीति नियम कानुनहरू बनाउने मान्छेको चुनाव भइरहेको हो भन्ने विषयमा बुझाउन नसकिएको प्रष्ट देखियो।
त्यो चाहिँ हो।
किनभने मान्छेहरूले चुनावमा हामीले के नेताले के गर्यो भन्दाखेरि उनीहरू वडा अध्यक्ष, मेयरको उदाहरण दिइरहेको थिए। मानिसहरूलाई अब मेयर छानिँदैछ कि वडा अध्यक्ष छानिँदैछ कि अथवा सङ्घीय सांसदहरू छानिँदैछन् अथवा त्यसको फरक के हो भन्ने कुरो थाहा भएको देखिएन धेरै ठाउँमा।
फरक कमै जानकारी हो।
तिमीलाई कस्तो लाग्यो भन त?
हो, त्यही नै हो। मान्छेका मुद्दा चाहिँ विकाससँग मात्र जोडिएका रहेछन्, अलिकति शिक्षासँग, अलिकति स्वास्थ्यसँग, अलिकति पूर्वाधारसँग। हुन त फेरि यस्तो पनि होला, मलाई सोच्दाखेरि लाग्छ यो पूर्वाधारहरू सबै बनाउनको लागि पनि त बाँध्ने त एउटा कडी भनेको त त्यही नीति नियम बनाउने नै हो, होइन? यो त्यो बाटो त्यहाँ वर्षौँदेखि 5 वर्षमा सकिन्छ भनेको बाटो कतिवटा 5 वर्ष सकिनु भनेको चाहिँ नीति नियम त कडा नभएरै हो नि, होइन? अर्को पनि हामीले कुरा गरिरहेको थियौँ नि, घोषणापत्र मान्छेले कुन पार्टीले के भन्छु के गर्छु भन्ने सोचेर चाहिँ चुनावमा गएका छन् भन्ने कुराको जानकारी पनि त कमै देखियो नि।
हो हो।
यिनीहरूले के दिन्छु भनेका छन् त्यो हेरेर मात्रै भोट हाल्छु भनेर भन्ने चाहिँ थिएन। एकै खालको एउटा खालको रटान थियो, एउटा खालको आवाज थियो, नयाँलाई दिन्छौँ होइन।
त्योभन्दा बाहेक चाहिँ त्यो नयाँले के ल्याएको छ हाम्रो लागि भन्ने कुरा चाहिँ
सामाजिक मुद्दामा मान्छेहरू, नेताहरू भोट माग्न आउँदाखेरि बाटो बिजुली, बाटो र बिजुलीका मात्रै कुरा गर्छन् कि पूर्वाधारका मात्रै कुरा गर्छन् कि सामाजिक समस्याहरू, जातीय विभेदहरू, दाइजोका कुराहरू, मान्छेलाई चेतनाका कुराहरू, यी कुराहरू फेर्न भोट माग्न मात्र आउँदा मात्रै होइन, चुनाव जितेर गइसकेपछि पनि यी कुराहरूमा चाहिँ बल लगाएको देखिन्छ कि देखिँदैन भनेर हामीले ठाउँ ठाउँमा जिज्ञासा राखेका थियौँ।
पूर्वाधारका मात्र कुरा गर्छन्, दाइजोको कुरो हो हो
उहाँहरूले के भन्नुभयो तिमी भन न।
छैन, त्यो त उहाँहरूको कहिले मुद्दा नै हुँदैन भनेर भन्नुभयो।
भन्नुभयो है।
यो कुरा खै कसैले उठाउँदै उठाउँदैन, उहाँहरूलाई यो विषयमा वास्तै हुँदैन भनेर भन्नुभयो। अनि मान्छेको माग पनि त्यो अनुसार हुँदैन भन्नुभयो।
एक्ज्याक्टली मैले त्यही भनेको।
त्यसो हुँदा चाहिँ अब युवाहरूले, भर्खरको किशोरीहरूले चाहिँ देख्यो त्यो कुरा, उनीहरूलाई समस्या लाग्यो, किन उनीहरू त त्यो गुज्रेर आएको, त्यहीसँग जुधेर आएको भयो नि त।
सुन न, हामीले भेटेको होइन कहाँ रे एकजना, उसको बुवा दिदीहरूको बिहे गर्दा दिएको दाइजोमा खर्च भएको पैसाको ऋण तिर्न वर्षौँदेखि विदेशमा कमाइरहनु भएको छ।
ए अँ त धनुष विदेशमा
उसको कमाइले अरू सुधार कहिले गर्ने? ऊ दाइजोको ऋण तिर्न मात्रै आफ्नो पुरै जिन्दगी साउदीमा बिताइरहेको छ।
यो दाइजोको विषयमा त मलाई त मिटर ब्याज लिएरै मान्छेले छोरीको बिहेमा दाइजो दिएको जस्तो बुझियो होइन?
एकदमै एकदमै एकदमै। ऋण केले लाग्छ धेरै हामीले पहिला पनि हेर्ने कथामा हिँड्दा पनि मान्छेलाई ऋण तिर्न विदेश गएको भन्छन्, अनि ऋण चाहिँ किन लिनुभयो भनेर सोद्धाखेरि दिदीको बिहा गर्न, छोरीको बिहा गर्न, बहिनीको बिहा गर्न भन्छ।
ऋण केले? अँ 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 सही हो हो हो। अनि दिदी बहिनी छोरीलाई त्यस्तो बर्डन के भन्ने त्यसलाई, बोझ कहिलेसम्म बनाइराख्ने होला त?
बोझ।
यो समाजले बनाएको होइन।
र हामीले भेटेका युवा जति सबैले त दुईवटा कुरा उठाए मूलत, एउटा भ्रष्टाचार भने घुस खुवाउनुपर्छ, सानो सानो नागरिकता बनाउन जाँदा, सिफारिस लिन जाँदा सरकारी निकायहरूमा घुस खुवाउनुपर्छ। र अर्को कुरा के भने हामीलाई चाहिँ सानो रोजगारी भयो, कल कारखाना उद्योग काम गर्ने ठाउँ भयो भने विदेश जान कसलाई रहर हुन्छ र भने हो, युवाहरूको धेरै जस्तो माग त्यो थियो।
अर्को एउटा नि, राजनीतिक दलका नेताहरू भोट माग्न मात्रै आउँछन्, फर्केर त्यसपछि मुखै देखाउँदैनन्, त्यो नभन्ने कसले होला?
त्यो चाहिँ त्यो एउटै भाषा मेची महाकाली, त्यो चाहिँ एउटै जहाँ पनि यो कुरा चाहिँ जहिले पनि हामीले हेर्ने कथा गर्न थालेको 8 वर्ष भयो, त्योभन्दा पहिला साझा सवाल गरियो कति वर्ष होइन, जहाँ पनि मान्छेको चाहिँ एउटै भाषा, एउटै भाषा के भने भोट माग्न नमस्ते गर्दै आउँछन्,
मान्छे नेता फर्केर हो। दिदी नमस्ते, आन्टी नमस्ते, बुढी नमस्ते।
अनि चुनाव सकेपछि आउँदैनन् भन्ने छ। यो उनीहरूले ठिकै भनेका हुन् कि उनीहरूको बुझाइमै समस्या छ, नागरिकको बुझाइमै समस्या छ? विद्या, के लाग्छ तिमीलाई भन त?
दुइटै कुरा होला, दुइटै कुरा होला। एउटा चाहिँ अब नेताहरू फर्केर आउँदैनन् पनि होला, पहिलाको जस्तो घर दैलो गर्न भ्याउँदैनन् पनि होला, किनभने जिम्मेवारीहरूले थिचिन्छ होला, होला भन्नु पर्यो है, किनभने म त्यो पदमा छैन, त्यही भएर मैले होलाको सहारा लिएँ। अनि अब अर्को कुरा चाहिँ हामी फेरि जिताएर सांसद बनाएर काठमाडौँ पठाइसक्छौँ, अनि त्यसपछि त्यहाँ पनि त यति दिन गयल भयो, यति दिन यसको हाजिर यति पुगेन, त्यही पनि हाम्रो तलब भत्ता पचाइरहेका छन्,
बिचरा नेता गाउँ जानु कि संसदमा उपस्थित हुनु, संसदमा हाजिरी पुर्याउनु, होइन त?
यो पनि सँगै जोडिएको कुरा छ। तर मलाई लाग्छ समय मिलायो र इच्छा चाहना, इच्छा शक्ति भयो भनेदेखि चाहिँ गर्न नसकिने कुरा होइन। समय मिलाएर आफ्नो मतदातालाई गएर भेटेर दुई चार कुरा तिमीलाई के भइरहेछ, गाउँठाउँमा के छ, हामीले यस्तो भनेका थियौँ, यो गर्दैछौँ भन्ने कुराको जानकारी मात्र दियो भने पनि धेरै ठुलो अपेक्षा हो जस्तो, पुरै गर्न नसकिने अपेक्षा हो जस्तो चाहिँ अब मेरो विश्लेषण हो त्यो, उहाँहरूको आफ्नो अप्ठ्यारो होला।
सुन न, म एउटा कुरा भन्छु अनि एउटा कुरा सोध्छु तिमीलाई।
ल
हामीले अथवा हाम्रो प्रणालीले, व्यवस्थाले, राजनीतिक दलहरूले आम नागरिकलाई राजनीतिक पाठहरू नै सिकाएनन् कि चेतना नै सिकाएन र सिस्टमहरूले कसरी काम गर्छन्, हामी कुन प्रणालीमा छौँ होइन, कुन निर्वाचित जनप्रतिनिधिबाट खोज्ने जवाफदेहिता के हो, उसको काम के हो होइन, नीति बनाउने काम कसको हो, घर अगाडि नाला बनाउने काम कसको हो भन्ने कुरामा चाहिँ धेरै मतदाताहरू, धेरै नागरिकहरू बेखबर देखिएको मलाई महसुस भयो।
हो ले के गर्ने, काम के हो, हो
त्यहाँ हामी कतै न कतै चुकेको जस्तो लाग्यो।
त्यो बुझाउने कसले हो?
प्रश्न नि
त्यो तिम्रो हाम्रो जिम्मेवारी हो कि नेताहरूको मात्रै जिम्मेवारी हो कि
सबैको होला, नेताहरूको पनि हो, निर्वाचन आयोगको पनि होला होइन। यत्रो निर्वाचन आयोग यत्रो पैसा लिएर चुनाव गराउँछ, उसको पनि त काम होला नि।
को पनि त होला नि, हामी जहाँ काम गर्छौँ भनौँ न, सञ्चार माध्यम, त्यसको पनि त काम होला नि,
सञ्चार माध्यमको पनि अलिअलि होला, तर राज्यका निकायहरूकै काम बढी देख्छु है म चाहिँ, दलहरूको, निर्वाचन आयोगको नै काम बढी देख्छु, अथवा जनप्रतिनिधिहरू हरेक वडा वडामा वडा सदस्य छन् त, वडा सदस्यलाई मात्रै खटाए पनि त एउटा वडाले अलिअलि थाहा पाउँछ नि त।
अलिअलि होला। जनप्रतिनिधि अँ त्यो हो हो हो।
मैले तिमीलाई सोध्न थालेको प्रश्न चाहिँ के हो भने नि विद्या, हामीले प्राय एकाध ठाउँ बाहेक प्राय निराशा सुन्यौँ, केही भएन, केही बनेन, नेताहरूले केही गर्न सकेनन् भन्ने भाषा सुन्यौँ। तिम्रो आँखाले देख्दा चाहिँ के भन्छ, हाम्रा पुराना नेताहरू अथवा अहिलेसम्मका नेताहरूले गर्दै नगरेको हो, हामी खत्तमै भएको हो, तिम्रो दृष्टिले के भन्छ?
त्यस्तो नै चाहिँ मलाई लागेन, बिस्तारै चाहिँ भएको हो, धेरै बिस्तारै भएको हो। त्यही दाउन्नेको बाटोको कुरा गरौँ न, मलाई सम्झना भएसम्म मैले पहिलोपल्ट त्यो बाटो यात्रा गर्दा र अहिले मलाई जहिले पनि त्यो बाटो उस्तै उस्तै लाग्छ। म त्यही अप्ठ्यारो के अरे बनेको बेलामा होइन, बिग्रेकै बेलामा पुगेको हो कि त्यो संयोग मात्रै हो कि मलाई थाहा छैन होइन, नत्र भएदेखि चाहिँ जहिले त्यही बनाएको छ बनाएको छ बनाएको छ बनाएको छ, कहिले बनिसक्छ चाहिँ थाहा छैन होइन। अनि बिस्तारै चाहिँ भएको हो जस्तो लाग्छ मलाई, नबनेको चाहिँ होइन। जस्तो अब यही ठाउँ हामी 7 वर्ष पहिला आउँदाखेरि डुङ्गा तरेर खोला तरेर आयौँ, त्यो पुलको छेक छँदै थिएन होइन, बिजुली थिएन गाउँमा, त्यो यो मूल बाटो ठुलो बनाएको रहेछ अहिले होइन। यही एउटा सानो गाउँ एउटा उदाहरण भनौँ न होइन, यहाँ सिँचाइ देखियो अहिले। अनि अब नभएकै चाहिँ होइन, तर अलिक पुग्ने पनि भएको छैन हो।
पुग्ने पनि भएको छैन।
यति हुँदाहुँदै पनि मान्छेहरूलाई किन यति धेरै निराशा
त्यसमा दुई तिनवटा कुरा हुनसक्छ। जस्तो चाहिँ हामीले जहाँ गए पनि एउटा भ्रष्टाचार भनेको सुन्यौँ, हामीले पत्र पत्रिकामा समाचारमा धेरै भ्रष्टाचारका काण्डहरू पढ्यौँ, जनताले त्यो सुने, सामाजिक डिजिटल माध्यमहरूले मान्छेलाई चाहिँ एकदम छिटो, आजकल गाउँघरका मतदातामाझ पनि त्यो मोबाइल होइन, मान्छेले नेता भनेका भ्रष्ट हुन्, धेरै भ्रष्टाचार भयो भन्ने भाष्य भयो। जेनजी आन्दोलनको मामला धेरैले भने होइन, अनि किन तपाईँलाई पुरानो पार्टी मन नपर्या भन्दा एउटा पार्टीका नेताले जेनजी आन्दोलन दबायो, जेनजी भाइ बहिनीको हत्या गर्यो भन्ने आरोप लाग्यो, अर्का पार्टीका नेताको घरमा पैसा उड्यो भन्ने आरोप लाग्यो।
हो? त्यो नेताहरूको घरमा त्यत्रो त्यत्रो
त्यो सबै मान्छेको एउटा निराशा चाहिँ को चाहिँ चाङ थुप्रिँदै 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 जाँदाखेरि ठ्याक्क त्यो सोसल मिडिया ब्यान र जेनजी आन्दोलन भयो।
चाङ
अनि त्यसपछि एउटा आवाज, एउटा फ्रस्ट्रेसन चाहिँ विस्फोट भयो कि जस्तो लाग्छ। तर खत्तमै भएको, बिग्रेको भन्ने पनि छैन।
सोच्दाखेरि तिमीलाई चाहिँ के लाग्छ, खत्तमै भएको?
मलाई पनि त्यही हो, ढिलो भयो, एक्ज्याक्टली तिमीले भने जस्तै सुस्त भयो, ढिलो भयो। हामी कति त्यो हाम्रोमा अपेक्षा बढ्दै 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 गयो, संसार एकदम हाई स्पिडमा चल्न थाल्यो अनि हामी एकदम स्लोमोमा भयौँ नि त।
अब हामीले आफ्नो मोबाइलमा चाहिँ दुनियाँको विकास देखाएको छौँ,
हो, मान्छे कतार, साउदी, मलेसिया, अनि फेरि आजकल घरबाट विदेश नजाने मान्छे छैन, अलिअलि पहाडतिरका मान्छेहरूका छोरछोरी अस्ट्रेलिया छन्, अस्ट्रेलिया देखेर आएछन्, युके देखेर आएछन्, अमेरिका देखेर आएछन् होइन। अनि त्यो मान्छेको गएछन्, त्यही भने अनि तुलना भयो कि जस्तो लाग्छ।
बुढाबुढीहरू आफै पनि त गएका छन् अस्ट्रेलियामा यस्तो या त्यस्तो हो, सचेत पनि भएको होला।
एउटा कुरा हामीले छुट्याइरहेको छौँ विद्या, हामीले मधेसका दुई तिनवटा दलित बस्तीहरूमा छिर्यौँ, उनीहरूको एउटै समस्या देखियो, जग्गा घर छैन, जमिन छैन।
भन त, भूमि
जुनसुकै दलित बस्तीमा छिर्दा पनि मान्छेको चाहिँ घर छैन, ऐलानीमा बसेको छ, अनि जमिन खेती गरी खाने जमिन छैन।
जमिन छैन। यो त आजको एक टुक्रा जमिन भए त्यो जमिन राखेर धितो राखेर केही काम गर्थे
विदेश जानलाई पनि त्यो व्यक्तिसँग त महँगो ब्याज दरमा ऋण लिनु पर्दैन थियो नि त, ब्याङ्कले ऋण दिन्थ्यो होला नि त।
व्यक्ति लिनु पर्थ्यो। हो हो,
अनि त्यो चाहिँ जहाँ गए पनि किन होला त्यो जस्तो अचम्म लागिरहने के, घर छ सानो झोपडी छ, फेरि घर जत्रो छ जग्गा त्यत्रै छ, त्यो पनि ऐलानी जग्गा हो, अरू गरी खाने ठाउँ केही पनि छैन।
त्यो त है हो। अनि अर्को पनि एउटा धेरै जस्तो त्यस्तो बस्तीकै माझबाट ठुलो बाटो गएको देखेँ क्या मैले फेरि।
बाटो पनि ठुलो गएको छ, बाटोले नि अलिअलि घर खाइदियो, जग्गा खाइयो, आँगन खाइयो भन्ने कुरो नि आयो है।
हो, एक टुक्रा एउटा टेक्ने भूमि पनि आफ्नो नाममा नहुने भन्ने चाहिँ अलि यो चाहिँ अलि
अनि अर्को फेरिँदै नफेरिएको कुरा भनेको यो के के फेरिएको छ त, मुस्लिम बस्तीहरू फेरिएका छैनन् मेरो हिसाबले, तिम्रो हिसाबले के थाहा छैन।
अलिअलि पहिलाको भन्दा छोरीहरूलाई स्कुल पढाउने
होइन, अलिअलि फेरिएको छ, तर पनि त्यो हामीले भेटेको अक्रुमले भने जस्तै मुस्लिमहरूलाई, मुसलमानहरूलाई अझ पनि अलि एलियन जसरी हेर्ने होइन, अनि त्यसलाई एकदम आइसोलेट गर्न खोज्ने, त्यो समुदायभित्रलाई इन्टरभेन गर्ने, त्यहाँभित्र छिर्ने, त्यसको चेतना अभिवृद्धि गर्ने।
यसमा हो
मधेसकै अरू समुदाय, अरू जात जाति अलिअलि फेरिएका छन्, फेरिँदैछन्। मुस्लिम समुदायमा चाहिँ जति हुनुपर्छ त्यो भएकै छैन नि।
त्यो चाहिँ हो। हामी आफैलाई पनि, म आफैले पनि महसुस गरेको थिएँ प्रश्न सोध्ने बेलामा पनि, जस्तो अरू समुदायको मान्छेहरूसँग कुरा गर्दा र मुस्लिम समुदायको मान्छेहरूसँग कुरा गर्दा मेरो प्रश्न गर्ने मेरा शैली हो, अनि शब्द पनि मलाई नआउने, के सोध्न हुन्छ के सोध्न हुन्न, अप्ठ्यारो हुने हो कि यस्तो खालको चाहिँ मेरो दिमागमा पनि बसिराखेको रहेछ कि।
शैलीमै पूर्वाग्रह जस्तो।
अब यो मैले कुनै गलत आशय भन्न खोजेको होइन कि, तर मैले भन्न खोजेको बुझ्यौ नि, मलाई यो भन्न हुने हो कि होइन कि खुल्ला हो, खुल्ला संवाद गर्न चाहिँ म अलिकति हिचकिचाउँदो रहेछु।
मैले बुझेँ, मैले चाहिँ बुझेँ, ट्याक्कै बुझेँ। खुल्ला प्रश्नहरू गर्न पाएँ, खुल्ला संवाद गर्न पाएँ, गर्न चाहिँ हिचकिचाहट हुन्छ।
अनि यो हिचकिचाहट चाहिँ मेरो मात्र होइन कि सबैले यही खालको सोच राखेर तिमीले भनेको जस्तो परिवर्तन नआएको हो कि। एकदमै बलियो हस्तक्षेप चाहिँ त्यहाँ जरुरी छ जस्तो लाग्यो कि मलाई।
त्यो चाहिँ अब कुनै फोर्सफुल हस्तक्षेप होइन, अलिक चेतनाको हस्तक्षेप, शिक्षाको हस्तक्षेप चाहियो होइन?
चेतनाको हस्तक्षेप हो, हो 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 हो। अर्को एउटा पनि जस्तो जहाँ चाहिँ मिक्स छ नि त कम्युनिटी, मिसिएको समाज जहाँ छ त्यो समाज चाहिँ अन्तभन्दा अलिकति अगाडि, अलिकति सम्पन्न मान्छे केही न केही गरिराखेको बोल्ने पनि होइन, त्यो चाहिँ पाएँ मैले।
फरवर्ड हो। मलाई लाग्छ यो सबैले महसुस गरेको, जब तिमी महेन्द्र राजमार्ग, पूर्व पश्चिम राजमार्गका छेउछाउका बस्ती गाउँहरूमा छिर्छौँ, जहाँनिर मधेसी समुदाय र पहाडे समुदायको सङ्घुलन छ, त्यहाँका स्कुलहरू राम्रा छन्, त्यहाँका स्वास्थ्य केन्द्रहरू राम्रा छन् र त्यहाँका मधेसी समुदायका छोरी चेलीहरूले धेरै पढेका छन्, शिक्षक बनेका छन्, ऊ बनेका छन्।
गाउँहरू
हो। र तिमी जति राजमार्गबाट दक्षिण दक्षिण जान्छौ र जति एक्ला एक्ला आइसोलेटेड मधेसी गाउँहरू जान्छौ, ती गाउँहरू पछि परेका देखिन्छन्।
भाषा भनेको
अब यो यसको अध्ययन अनुसन्धान अर्कै ढङ्गले हुँदै गर्ला। अब हाम्रो यो
नेताहरूले गर्नुपर्छ कि पर्दैन यसको अध्ययन अनुसन्धान?
पर्छ। नेता भनेको सरकार, सिस्टम, राज्य व्यवस्था, सांसद सबै हुन्। अब जे पनि नेताकै टाउकोमा राखिदिउँ न हामी पनि, होइन? ती नेता हामीलाई पनि गर्ने नेताले त हो नि, विज्ञ नेता हुनु पर्यो होइन, रिसर्च इन्स्टिट्युटहरू हुनु पर्यो होइन, समाजमा रिसर्च पनि त हुनु पर्यो नि त, किन समाजले के चाहन्छ, के सोध्छ भन्ने कुराको हाम्रोमा थाहा छैन के हुन्छ हुँदैन के।
सजिलो हामीलाई पनि त्यही। तर अलिअलि काम अब हाम्रो पनि हो हुन त, सञ्चार माध्यमको पऱ्यो। हो हो, आफ्नै एउटा कुरा सोध्छु ल, यो चुनावी यात्रा गर्ने बेलामा हामी सम्पादकीय हिसाबले केही विषयमा अलि लामै छलफल गरिराखेका थियौँ, यो कुरा कोट्याउन मन लाग्यो मलाई अहिले।
आहा, हो ल राम। यो यात्रा सुरु गर्दा तिमी हामीले चाहिँ के सोचेका थियौँ अथवा केमा अग्री गरेका थियौँ भने, हामी मान्छेका अपेक्षाका कुरा गर्ने, भावनाका कुरा गर्ने, मान्छेका विचारका कुरा गर्ने, सुख दुःखका कुरा गर्ने, तर राजनीतिक पार्टीका नाम, राजनीतिक नेताका नाम र चुनाव चिन्हहरू तोकेर गफ नगर्ने, ती कुराहरूलाई चाहिँ पन्छाउने, मान्छेले कसैले भन्यो भने पनि त्यसलाई काटेर मात्रै, सम्पादन गरेर मात्रै राख्ने, हामी कुनै दल विशेष पार्टी विशेषमा नजाने भन्नेमा गएका थियौँ।
सुख दुःखका समस्याका सम्पादन गरेर मात्रै राख्ने,
तर हामी आफैको लागि पनि यो यात्रा यति अनपेक्षित भइदियो कि पूर्वदेखि पश्चिमसम्मका मान्छेहरूले लगभग अघि मैले भने जस्तै 90% भन्दा मान्छेले, 98% मान्छेले चाहिँ, हामीले भेटेका 98% मान्छेले चाहिँ कुनै निश्चित दल, चुनाव चिन्ह वा राजनीतिक नेताको नाम लिए जसलाई उनीहरूले भोट हाल्छौँ भने, एउटै व्यक्तिको भनौँ न, एउटा व्यक्तिको नाम लिए र हामीलाई चाहिँ सङ्कट परिरह्यो, अब के गर्ने, जनताले त्यो भनेका छन्।
बढी 98 भन्न मिल्छ हामीले गफ गरेका। धेरै जसो एउटा व्यक्ति, एउटै व्यक्तिको नाम के गर्ने
अनि त्यहाँ चाहिँ हामीले अलिकति, हामी अलिकति क्राइसिसमा पऱ्यौँ।
हो।
हाम्रो पत्रकारिता उनीहरूले जे भनेका छन् त्यो राखिदिनु चाहिँ ठिक हो कि, अथवा हामी निष्पक्ष हुने बहानामा 98% मान्छेले नाम लिएका नेता र चुनाव चिन्ह वा पार्टीको नाम नराख्नु चाहिँ ठिक हो भन्ने कुराले चाहिँ हामीलाई अहिलेसम्म पिरो लिइरहेछ।
त्यो निष्पक्ष भयौँ कि भएनौँ हामी?
अब टुङ्ग्याउनुतिर जाउँ है त।
सोसियल मिडियामा, मोबाइलमा हेर्दाखेरि र मान्छेका कुरा सुनिसकेपछि त्यसमा तिमीले केही भिन्नता पायौ कि पाएनौ?
सामाजिक सञ्जालमा दुई थरी आवाजहरू छन्। हाम्रो ठ्याक्क कस्तो कहाँनिर ठ्याक्क भिन्नता देखिन्छ मतदाताहरूको अथवा नागरिकहरूको भने, एक थरी मान्छेहरू क्रिटिकल छन् जो पार्टीका विचार, पोलिसी, भिजन, संवाद, पार्टीका नेताहरूले के भनेका छन्, प्रश्नोत्तरको संस्कृति, यी कुराहरूलाई ख्याल गर्छन् होइन। अलिकति विद्वान, अलिकति पढे लेखेका, अलिकति बुजुर्ग मतदाताहरू जो प्राय सामाजिक सञ्जालमा देखिन्छन्, जो सामाजिक अभियन्ताहरू हुन्, जो अलिकति आफ्नो आवाज ठुलो राख्न खोज्छन्, त्यो खाले ग्रुपमा तिमी छौ भने फेसबुकमा तिमीलाई खालि त्यही प्रश्नै प्रश्न आउँछ, मान्छेलाई नेताहरूप्रति प्रश्नै प्रश्न आउँछ, तिमी त्यहाँनिर पपुलिस्ट साइडमा हुँदैन।
कुराहरू आउँ
समाजमा त्यस्ता मान्छे पनि जरुरी छ जसले प्रश्न गरिरहन्छ, जसले बहस सिर्जना गर्न खोजिरहन्छ। र तिमी चटक्कै त्यो खाले ग्रुपबाट तिमी बाहिर निस्केर तिमी ठ्याक्क गाउँमा आउँछौ भने एकदमै फरक छ मान्छेको छेउमा होइन।
मान्छेको छेउमा आउँछौ भने
त्यहाँनिर उसलाई बालेन शाहले मिडियामा किन इन्टरभ्यू दिएन, गगन थापाले कसरी इन्टरभ्यू दिने अथवा प्रश्नोत्तर गर्ने शैली बढाउँदैछ भन्ने कुराले हामीले भेटेका अधिकांश मतदातालाई अर्थ राख्दैन, फरक पारेको देखिएन,
फरक पारे। तर आम मान्छेलाई चाहिँ टिकटक र फेसबुकले के भन्यो होइन त?
त्यो छ। अब टिकटक र फेसबुकमा अघि मैले भनेको बाहेक अर्को खाले रिल, फेक न्युज, एआई कन्टेन्टहरू यी कुराहरूले बनाउने धारणा, ती कुराहरू अर्को छन्।
हो, सञ्चार माध्यमसँग मान्छेलाई मतलब छैन।
छैन फेसबुक, ट्विटर, फेसबुक, टिकटक, ट्विटर त खासै छैन गाउँतिर।
कुन हो, कुन वेबसाइटले, कुन पत्र पत्रिकाले, कुन रेडियो टेलिभिजनले के भन्यो भन्ने कुरासँग मान्छेलाई मतलब छैन।
नो, पत्रिका टेलिभिजन त छँदै छैन। पत्रिका कसैले पढ्दैन, टेलिभिजन कसैले हेर्दैन।
यो टिकटकले भनिसक्यो, यो फेसबुकले भनिसक्यो।
फेसबुकमा जे आयो त्यही हेर्ने हो, त्यसकै आधारमा धारणा बनाउने हो।
हो
र अहिले एकदम धेरै त्यो फेसबुकमा डिजिटल वार जस्तो, कम्पिटिसन जस्तो।
हो,
र अब अन्तिममा हामी टुङ्ग्यौँ ल विद्या। त्यही हो, अब हामीले देखेका लागेका हाम्रा ब्रह्मले, हाम्रा विवेकले, हाम्रा आँखाले हेर्ने कथाको आँखाको लोगोले देखेका कुराहरू हामीले बाँड्यौँ। मान्छेको निराशाको भारीभन्दा आशाको भारी एकदम गह्रुङ्गो हुन्छ। अनि यसपालि मान्छेहरूले असाध्यै आशा राखेका छन् नयाँहरूसँग, र त्यो आशाको भारीले कुनै दिन ती जनताहरूलाई, ती नागरिकहरूलाई थिच्यो भने उनीहरू कसरी माथि उठ्छन् त्यो चाहिँ थाहा छैन।
भनेको यो पालि पनि जनताहरू निराश भयो भने राजनीतिसँग, नेतासँग आशा जगाउने त्यस्तो केही कुरा भेटिँदैन होला पछि।